नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पर्यटन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक। सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारको तयारी। निवर्तमान वडा अध्यक्षले निर्माणाधीन भवनमै आफ्नो नामको शिलालेख लेखाएपछि विवाद। र कञ्चनपुरको बन्सेला सामुदायिक वनका पदाधिकारीहरूले काठमा अनियमितता गरिरहेको उपभोक्ताहरूको आरोप। एउटै छपान नम्बरको 14 गोलिया काठ भेटियो। अब पूरा समाचार। सरकारले सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने भएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा गर्नुभएको रिकभरी प्लान ल्याउने निर्णय अनुसार आइतबार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको हो। कार्ययोजना प्रस्तुत गर्दै मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलले सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने गरी तयार गरिरहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र दिने कार्य योजना बनाएको पनि बताउनुभयो। सहसचिव लुइटेलले नेपालमा विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता र कलाकारहरूलाई आकर्षण गर्ने विभिन्न सहुलियतहरूको व्यवस्था गरिने बताउनुभयो।
पर्यटन क्षेत्रको विकासका लागि सन् 2023 देखि 2033को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अगाडि बढाउने। Community based tourism, eco tourism लगायत पर्यटन क्षेत्रमा विश्वव्यापी रूपमा अभ्यास हुँदै आएका अन्य नयाँ अवधारणाको सम्बन्धमा अध्ययन अनुसन्धान गरी विकास एवं प्रवर्धन गर्ने। पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र उपलब्ध गराउने। विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता एवं कलाकारहरूलाई आकर्षण गर्न विभिन्न सहुलियतहरूको व्यवस्था गर्ने।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयले घोषणा गरेको 73 बुँदे कार्ययोजनाले कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले सरकारले नेपाललाई विश्वको एक पर्यटन आगमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको बताउनुभयो। उहाँले विगतमा कुनै एक वर्षलाई भ्रमण वर्षको रूपमा मनाएर पर्यटन प्रवर्धन, पर्यटन क्षेत्रको विकास गर्ने गरिएको भए पनि वर्तमान सरकारले एक दशकलाई नै नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिएको बताउनुभयो।
पहिलाका प्रचलनहरू कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो। र हामीले योपल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर भन्यो, पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ। र यसले यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ।
मन्त्रालयले कोरोना महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थानको लागि गैर आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाऊ अभियान समेत चलाउने घोषणा गरेको छ। त्यस्तै मन्त्रालयले हिमाल आरोहणको लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण 6 महिनाभित्र खुला गर्ने तयारी गरेको छ। सामान्यतया कुनै पनि भवन निर्माण कम्पनीले निर्माण सम्पन्न गरेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने र त्यसपछि सम्माननीय व्यक्तिबाट शिलालेख राखेर उद्घाटन गर्ने चलन छ। तर बैतडीको पाटन नगरपालिका वडा नम्बर 10 मा भवन निर्माण सम्पन्न नहुँदै आफ्नो कार्यकाल सकिनै लाग्दा जनप्रतिनिधिले निर्माणाधीन भवनमै शिलालेख राखेपछि अहिले विवाद भएको छ।
बैतडीको पाटन नगरपालिका वडा नम्बर 10 मा निर्माण सम्पन्न भएको भवनमा शिलालेख बारे विवाद हुँदा सेवा दिन समस्या भइरहेको छ। निवर्तमान वडा अध्यक्ष देवेन्द्र कुँवरले वडा कार्यालय भवन निर्माण सम्पन्न नहुँदै शिलालेख लगाएको भन्दै नवनिर्वाचित वडा अध्यक्ष धनबहादुर कुँवरले नयाँ भवन निर्माण कम्पनीबाट बुझ्न मानेका छैनन्। नयाँ बनेको भवनबाट सेवा सञ्चालन नहुँदा नागरिकलाई सेवा लिन समस्या भइरहेको छ।
हामीले पाउनुपर्ने सेवा सुविधाहरूबाट म लगायत म जस्ता सम्पूर्ण वडावासीहरू चाहिँ लाभान्वित हुनुबाट वञ्चित भएका छन् र यसको यथाशीघ्र जुन चाहिँ किसिमबाट समाधान निस्किनुपर्ने हो, अहिलेका जनप्रतिनिधिहरू लगायतले यसको समाधान निकाली यथाशीघ्र यहाँको जनतालाई सेवा सुविधा दिनुपर्नेछ।
निर्माण भइरहेकै समयमा शिलालेख लगाएको तथा आफूलाई यसबारे कुनै जानकारी नदिएको एसके निर्माण कम्पनीले जनाएको छ। नगरपालिकालाई अहिले पनि भवन हस्तान्तरण नभएको कम्पनीले जनाएको छ।
मलाई जानकारी नगरेर मैले चाहिँ बिल्डिङ मेरो निर्माण चरणमै थियो, मलाई जानकारी नदिकन चाहिँ मतलब लागेको देखियो होइन। न मलाई चाहिँ त्यस्तो के चाहिँ मतलब लाउने चाहिँ भनेर चाहिँ सोधियो, न चाहिँ के गर्ने भन्ने कुराहरू पनि मैले जवाब नदिकन मैले लागेको मात्रै देखेँ।
निर्माणाधीन भवनमा कुनै व्यक्तिको शिलालेख राख्न पाउँछ कि पाउँदैन, पाउँछन् भने राख्नुहोस्, पाउँदैन भने हटाउनुहोस् भनेर नगरपालिकालाई आफूले आग्रह गरेको वडाध्यक्ष धनबहादुर कुँवरले बताउनुभयो। निर्माण नहुँदै भवनमा तत्कालीन वडाध्यक्षले व्यक्तिगत शिलालेख लगाएकाले आफूले नयाँ भवनबाट सेवा सुरु नगरेको वडाध्यक्ष कुँवरले बताउनु भएको छ।
वडा कार्यालयको भवन निर्माणाधीन रहेको अवस्थामा कुनै पनि कार्यालयमा व्यक्तिगत शिलालेख लेख्नु मिल्छ कि मिल्दैन? मिल्दैन भने निकाल्नुपर्छ, मिल्छ भने टाउको दुखाइ छैन भन्ने कुरा मात्रै हो। यो मिल्छ, कानुन सङ्गतले मिल्छ भने केही मेरो केही भन्नु छैन। कानुन सङ्गत होइन, गलत हो भने, गैर कानुनी भएको छ भने निकालेर फाल्नुपर्छ भन्ने मात्रै कुरा हो।
ओडामा विवाद नमिलेपछि नगर प्रमुख गौरी रावल, उपप्रमुख कमल बोहरा, प्रशासकीय अधिकृत राजेन्द्र भट्ट लगायतको टिमले अनुगमन गरेको छ। अनुगमनपछि विवाद कार्यपालिकामा पेश गर्ने र कार्यपालिकाको निर्णय नै अन्तिम हुने नगर प्रमुख रावलको भनाइ छ।
अनुगमन गर्दा हेर्दाखेरि यो चुनावको दरमियानको बेला यो निर्माण सम्पन्न हुनुभन्दा पहिला लगाएको देखियो र यसका लागि सबै साथीहरूसँग सरसल्लाह गर्दाखेरि नगर कार्यपालिकाको बैठकमा यो प्रस्ताव लैजाने कुरा भएको छ। यो कार्यपालिका बैठकमा यो प्रस्ताव यो एजेन्डाका रूपमा आउँछ। त्यसपछि अब कार्यपालिका सदस्यज्यूहरूले के निर्णय गर्नुहुन्छ त्यो आधारमा यसको निर्णय हुन्छ।
निवर्तमान वडाध्यक्षले वडा पदाधिकारी समेत राखेर शिलालेख राख्ने निर्णय भएको देखिन्छ। विवाद कार्यपालिकामा पुगे पनि तत्कालीन वडा पदाधिकारीहरूले राख्ने निर्णय गरेकाले अब हटाउने वा राख्ने निर्णय समेत वडाले नै गर्नुपर्ने धारणा कार्यपालिकाका सदस्यहरूको छ। बैतडीबाट ललित बोहराको रिपोर्ट।
जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। कञ्चनपुरको बन्छेला सामुदायिक वनका पदाधिकारीहरूले वनका कर्मचारीहरूसँगको मिलेमतोमा अनियमितता गरिरहेको उपभोक्ताहरूले आरोप लगाएका छन्। एउटै छपान नम्बरका रुख दुई ठाउँमा देखिएपछि सत्य तथ्य छानबिन हुनुपर्ने उपभोक्ताहरूको माग रहेको छ।
कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 5 मा रहेको बच्छेला सामुदायिक वन उपभोक्ता समूहले काठ कटानीमा अनियमितता गरेको स्थानीय उपभोक्ताहरूले आरोप लगाएका छन्। सामुदायिक वनभित्रका ठलाबडा रुखहरू कटानी गर्दा दुईवटा रुखहरूमा एउटै छपान नम्बर भेटिएपछि वन कर्मचारीहरूको मिलेमतोमा काठ तस्करी गर्न खोजेको आरोप लागेको हो। छपान नम्बर 38 रहेको 14 गोलिया काठ सामुदायिक वनको घाट गद्दीमा रहेको भए पनि 38 नम्बरकै 14 गोलिया सामुदायिक वनभित्र समेत रहेको हुँदा वन कर्मचारी र सामुदायिक वनका पदाधिकारीहरूले काठ तस्करीका लागि नयाँ तरिका अपनाएको हुन सक्ने उपभोक्ताहरूको आरोप छ।
उपभोक्ता समिति र वनको कर्मचारीहरूको मिलोमतोमा चाहिँ अहिले यो 38 नम्बर लटको काठ एउटा चाहिँ काटेर यहाँ वनमै लावारिस अवस्थामा राखेका छन् र यो अर्को रुख चाहिँ काटेर चाहिँ उनीहरूले 38 नम्बरकै गोलिया भनेर घाटगद्दीमा चाहिँ राखेका छन्।
घाटगद्दीमा रहेको 38 नम्बर गोलिया कमसल खालको भएको र वनमा रहेको 38 नम्बरको गोलियाहरू अब्बल रहेको हुँदा तस्करी गर्ने योजना रहेको हुन सक्ने हुँदा यसको छानबिन हुनुपर्ने उपभोक्ताहरूको माग रहेको छ।
अब एउटै नम्बरको रुख घाटगद्दीमा पनि छ, उहाँ चाहिँ कुकाठ टाइपको देखिन्छ। त्यही नम्बरको छपानको रुख चाहिँ यहाँ एकदम यो मोटो छ, एकदम क्लियर काठ छ, उहाँ चाहिँ यही नम्बरको उता छ। हाम्रो माग के छ भने अब जङ्गलका रुखहरू गणना हुनुपर्छ।
यता बच्छेला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष विश्वराम दमाईले गत आर्थिक वर्षहरूमा कार्ययोजना भन्दा बढी छपान भएका रुखहरू काट्न बाँकी रहेको हुन सक्ने र अन्जानमा ती रुखहरू काटिएको भन्दै गैर जिम्मेवारीपूर्ण जवाफ दिएका छन्।
कटानी गर्ने मान्छेले पनि यो ठाउँमा काटेको छु भनेर ल्याएन। 38 नम्बर त्यो पुरानो रुख आइसकेपछि यही नै नयाँ भन्ने हिसाबले यहाँ लगतमा समावेश भयो। त्यो जानकारी हामीलाई भएन।
उक्त बच्छेला सामुदायिक वनमा रुख कटानीको लागि अनुमति दिने जिल्ला वन कार्यालय अन्तर्गत ब्रह्मदेव सब डिभिजन कार्यालयका सहायक वन अधिकृत प्रकाश जोशीले भने यसबारे आफूहरूलाई जानकारी नभएको बताउनुहुन्छ। अधिकृत जोशीले एउटै नम्बरको दुई रुख भेटिएको जनगुनासो आएकोले छानबिन गरिने र दोषी देखिए वनका पदाधिकारीहरूलाई कारबाही गरिने बताउनुहुन्छ।
अब त्यो 38 नम्बर रुख जङ्गलमै छ र अर्को 38 नम्बर रुख चाहिँ काटेर घाटगद्दीमा आएछ भन्ने सन्दर्भमा अहिले चाहिने यो जनगुनासो आइराखेको देखिन्छ। अब त्यसको बारेमा हामीले चाहिने अनुसन्धान गर्ने नै छौँ, गरिरहेछौँ पनि। अब त्यो सामुदायिकमा पदाधिकारीलाई बोलाएर पनि सोध्छौँ। पहिला त हामी आफै स्थलगत अध्ययन गर्छौँ। हामीले दिएको कटादेशभन्दा बाहिरको रुखहरू उहाँहरूले काट्नु भएको छ भने र त्यो त उहाँहरूलाई कारवाही हुन्छ।
सर्वसाधारण नागरिकहरूका लागि कडा कानुनी व्यवस्थासहित प्रस्तुत हुने निकायको रूपमा रहेको वन कार्यालयका कर्मचारीहरूलाई पटक पटक विभिन्न आरोपहरू लाग्दै आएका छन्। घाट गद्दीमा र सामुदायिक वनभित्र फरक ठाउँ तर सोही परिमाणमा एउटै छपान नम्बर भएको काठ भेटिनुले समेत कहीँ कतै अनियमितता भएको झल्को भने दिइरहेको छ। यसकारण समयमै यसको सत्य तथ्य छानबिन गरिनु जरुरी देखिन्छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
कञ्चनपुरका सामुदायिक वनका पदाधिकारीहरूले संघीय सरकारले ल्याएको वन नियमावली आम उपभोक्ताको हितमा नभएको बताएका छन्। वन नियमावलीले उपभोक्ताको अधिकार खोज्ने काम गरेको भन्दै संशोधन गर्नुपर्ने माग अघि सारेका छन्। आइतबार महेन्द्रनगरमा सामुदायिक वन उपभोक्ता महासंघ कञ्चनपुरले आयोजना गरेको सामुदायिक वनका समसामयिक सवाल विषयक सरकारवाला निकायसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश सहभागीहरूले सरकारले ल्याएको वन नियमावली उपभोक्ताको अधिकार कुण्ठित गर्ने गरी ल्याइएकोले यसलाई यथाशब्द चाँडो संशोधन गर्नुपर्ने माग राखेका छन्।
वन नियमावली अब देशमा सामुदायिक वनलाई दिएका अधिकारहरू र जनतालाई दिएका अधिकारहरू एकदम संविधानले दिएका अधिकार पनि नियमावलीले केही मान्छेहरूको र केही डलर खान बल्केकाहरूको इसारामा अपहरण गर्ने काम गरेको राजनीतिक भाषामा भन्नुपर्दा त्यो चाहिँ यथाशीघ्र वन नियमावली परिमार्जन हुनुपर्छ र संशोधन हुनुपर्छ। नत्र यो वन नियमावली हिजोको शाही शासन जस्तो होइन, पञ्चायतकाल जस्तो।
सामुदायिक वनसँग जोडिएका विषय र सवालहरू सबै सरकारवाला निकायका पदाधिकारीहरू मिलेर समाधान गर्नुपर्ने सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री मानबहादुर सुनारले बताउनुभयो।
यो अहिले यो वनसँग, यो सामुदायिक वनसँग जोडिएका सामुदायिक वनसँग भएका अप्ठ्याराहरू, कमी कमजोरीहरू यो सम्पूर्णलाई हटाउनका लागि पनि हामी सबै तिनटै सरकारले समन्वय गरेर कहाँ कहाँ अप्ठ्यारो छ, कहाँ कहाँ समस्या छ, कहाँ कहाँ जटिलता छ, यसलाई हटाउनका लागि हामीहरू सबै मिलेर गयौँ भनेपछि मलाई लाग्छ असम्भव छैन, सबै सम्भव छ।
सामुदायिक वन उपभोक्ता महासंघ सामुदायिक वनका अधिकार रक्षाको लागि पैरवी गर्ने संस्था भएकोले सरकारले ल्याएको वन नियमावलीका बारेमा जानकारी दिने र यसको विरुद्ध महासंघले केही कदम चालेको सामुदायिक वन उपभोक्ता महासंघ कञ्चनपुरले जनाएको छ।
हामीले सामुदायिक वन महासंघ भनेको सामुदायिक वनहरूको छाता सङ्गठन भएको हुनाले सामुदायिक वनका अधिकारहरू हनन भएको बेलामा आवाज उठाउने, वकालत गर्ने, थप अधिकारको लागि चाहिँ सरकार समक्ष, जनप्रतिनिधि समक्ष चाहिँ कुराहरू पुर्याउने हाम्रो दायित्व भएको हुनाले र यहाँ जुन हाम्रो अधिकार खोसिएको अवस्थामा पनि हामीले यहाँको उपभोक्ताहरूलाई सुसूचित गर्नुपर्ने, उनीहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्ने दायित्व भएको हुनाले अहिले जुन सङ्घीय नियमावली 2079 आएको छ, असार 16 गते यो राजपत्रमा आएको छ।
कञ्चनपुर जिल्लामा रहेका 140 सामुदायिक वनमध्ये 86वटा सामुदायिक वन उपभोक्ता महासंघ कञ्चनपुर अन्तर्गत रहेको छ। भक्तपुरमा रुख ढलेर बस र स्कुटरलाई किच्दा 3 जनाको मृत्यु भएको छ। त्यस्तै 12 जना घाइते भएका छन्। भक्तपुर प्रहरीका अनुसार सल्लाघारी चुङ्गा र गणेशमा वनको रुख सडकमा ढल्दा ठिमीबाट भक्तपुर दुर्गा दुधपाटीतर्फ जाँदै गरेको बा 2 ख 3584 नम्बरको बस र भक्तपुर दुधपाटीबाट सल्लाघारीतर्फ जाँदै गरेको बा 61 प 3978 नम्बरको स्कुटरलाई किचेको थियो। घाइतेहरूको इवामुरा अस्पताल, सल्लाघारी भक्तपुर अन्तर्राष्ट्रिय अस्पताल र मध्यपुर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। आइतबार देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका केही स्थानमा र अन्य भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै आइतबार राति देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। अन्त्यमा प्रमुख समाचार। पर्यटन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक। सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने सरकारको तयारी। निवर्तमान वडाध्यक्षले निर्माणाधीन भवनमै आफ्नो नामको शिलालेख लेखाएपछि विवाद। र कञ्चनपुरको बच्छेला सामुदायिक वनका पदाधिकारीहरूले काठमा अनियमितता गरिरहेको उपभोक्ताहरूको आरोप। एउटै छप्पान नम्बरको 14 गोलिया काठ भेटियो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।